यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, म दिपक रावत, भगवतिमाई गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
अब खास यहाँ जनप्रतिनिधि हुँदै गर्दा, खास गरेर निर्वाचनमा होमिँदै गर्दा र निर्वाचनपछि अहिले तपाईँ जनप्रतिनिधिको रूपमा वडा नम्बर 2 मा आउँदै गर्दा खास गरेर 2 नम्बर वडा, विगतको 2 नम्बर वडा र यसभन्दा पछाडिको तपाईँको पालाको 2 नम्बर वडा खास के परिवर्तन हुनेछ, हामी यहीँबाट सुरुवात गरौँ।
भगवतिमाई गाउँपालिका वार्ड नम्बर 2 अलिकति विकट नै वडा हो। यहाँ विभिन्न किसिमका समस्याहरू बावजुद पहिले पनि केही कामहरू भएका छन्, केही राम्रा कामहरू भएका छन् भने केही कामहरू हुन बाँकी नै छ। ती बाँकी रहेका कामहरू र पुराना जनप्रतिनिधिले गरेका कामहरू हामी विशेष रूपमा त्यसलाई नै आधार टेकेर पुराना जनप्रतिनिधिले गरेका कामहरू पनि बिस्तारै बिस्तारै तिनलाई अगाडि बढाउँदै लिने र नयाँ कामहरू छुटेका कामहरूलाई पनि हामी एकदम समृद्ध भगवतिमाई 2 बनाउने हाम्रो लक्ष्य छ। र हामीले पहिलो प्राथमिकतामा लिएका छौँ हाम्रो भगवतिमाई गाउँपालिका वार्ड नम्बर 2 मा एकदम खानेपानीको ठुलो समस्या, घर घरमा धाराहरू छैनन्, एकदम पानीको समस्या छ, पानीको मुहानहरू प्रशस्त मात्रामा छैनन्। हामीले अन्य वडाबाट पनि पानीलाई ल्याएर खुवाउनु पर्ने अवस्था छ र केही व्यवस्थित पार्नुपर्ने अवस्था छ। त्यसकारण मेरो पहिलो प्राथमिकता भनेको भगवतिमाई गाउँपालिका वार्ड नम्बर 2 का सम्पूर्ण घर परिवारमा एक घर एक धारा स्वच्छ खानेपानी खुवाउने मेरो पहिलो लक्ष्य हो। र दोस्रो प्राथमिकता भनेको एकदम निम्न गरिबी स्तरमा रहेका अभिभावकहरू, जनताहरू हुनुहुन्छ र उनीहरूको समस्या भनेको रोजगारी छैन, केही कमाउन लागि अलिकति केही बिजुलीको फी तिर्न अथवा खानेपानीको फी तिर्नुपर्ने भए पनि इन्डिया गएर कमाउनु पर्ने रोजगारी छैन। त्यसकारण त्यसको लागि हामी एकदम बेरोजगारी समस्या छ, त्यसको लागि हामीले प्रत्येक घर परिवारलाई 100 दिने रोजगारी व्यवस्था गर्नुपर्छ भनेर हामीले गाउँपालिकामा कुरा उठाइरहेका छौँ। गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतको टिमसँग पनि छलफल भइरहेछ। एकदम निम्न गरिब भएको जनताहरूलाई 100 दिने रोजगारी दिन सक्यौँ भने 50-60 हजार आम्दानी भयो भने उनीहरूले त्यो पैसाले बालबच्चा पढाउने, खानपिन गर्ने र उनीहरूलाई चाहिने आवश्यक मात्रामा खर्च वर्च गर्न सक्छन् भन्ने हाम्रो ध्येय छ र त्यसको लागि 100 दिने रोजगारीको लागि विशेष प्राथमिकता रहनेछ। र त्यस्तै शिक्षामा पढ्न नपाएका विद्यार्थी, एकदम टुहुरा बालबालिकाहरूको लागि हामीले के हेर्नुपर्छ र गाउँपालिकामा त्यस्तो अवस्थामा व्यवस्था गर्नुपर्छ। विद्यालयमा रिक्त रहेका दरबन्दीहरू पर्याप्त हुनुपर्छ र पठन पाठनलाई एकदम पर्याप्त पार्नको लागि आवश्यक सहयोग वडा कार्यालयले गर्नेछ र भगवती माईले पनि गर्नुपर्छ भन्ने ध्येय राखेका छौँ भने त्यस्तै स्वास्थ्यमा पनि ठुलो समस्या छ। सरकारले स्वास्थ्य चौकीबाट दिने विभिन्न किसिमका औषधिहरूलाई दिने भनेर घोषणा गरेको छ र त्यो औषधिहरू पनि सबैले पाइरहेका छैनन्। 26 प्रकारको औषधि दिने भनेर घोषणा गरेको छ र त्यो स्वास्थ्य चौकीबाट त्यस्ता औषधिहरू उपलब्ध भएका छैनन्। त्यो हामीले प्रस्ताव गरेर गाउँपालिकामा प्रस्ताव गरेर त्यो औषधिहरू तत्काल उपलब्ध गराउने र जनतालाई सेवा दिनुपर्छ भन्ने मान्यता राखेका छौँ। त्यसै कृषिमा हामीले अहिलेसम्म सिँचाइको व्यवस्था छैन, खानेपानी नै एकदम अपुरो भइरहेछ। त्यसलाई कृषिमा हामीले केही गर्नुपर्छ भन्ने मान्यताका साथ कृषिबाट नै जनतालाई जीवनस्तर उन्नति हुन्छ भनेर भनिरहेका छौँ र त्यसको लागि हामीले सिँचाइ, कृषिको खेती गर्नको लागि सिँचाइ उपलब्ध गराउनुपर्छ भनेर सिँचाइको लागि पनि हामीले पहल गरिरहेका छौँ र त्यो हामीले सिँचाइ पहिलो गर्ने, त्यसपछि कृषिकोमा विशेष जोड दिने भनेर भनिरहेका छौँ। र त्यसमा हामीले पानीको एकदम समस्या छ, त्यसको लागि हामीले मुहानहरू हेरेर र कृषिलाई कुन आधारमा कुन ठाउँमा कुन वस्तुहरू, कुन कृषिजन्य वस्तुहरू उपलब्ध हुन्छ र त्यसको माटो परीक्षण गरेर त्यो ठाउँमा त्यही खालको व्यवसाय गर्ने भनेर भनेका छौँ। र विशेष गरी भगवतिमाई 2 मा एकदम टिमुर खेती गर्नाले एकदम उत्तम हुने र टिमुरको पनि आवश्यक मात्रामा गर्न सक्ने ठाउँ पनि छ। बाँझो जग्गाहरूलाई त्यो ठाउँमा सदुपयोग गर्ने भनेर भनिरहेका छौँ। र भगवतिमाई गाउँपालिकाको 2 नम्बर एउटा बेस्तारमा पर्छ। यो बेस्तारमा हामीले माछी पालन, एकदम माछी पालन गरेर यहाँको सम्पूर्णलाई मासुको उपलब्ध गर्न सक्यौँ भने त्यो पनि एकदम उपलब्ध रूपमा हेरेका छौँ भने
सडकको स्थिति के छ 2 नम्बर, त्यो पनि कुरा गरौँ अलिकति।
सडकको यी अवस्था हेर्दाखेरि भगवतिमाई गाउँपालिका वार्ड 2 मा लगभग सबै ठाउँमा बाटोहरू पुगिरहेको छ र बाटो त पुगिरहेको छ, बाह्रै महिना बाटोहरू एकदम कच्ची अवस्थामा छ र डबल लेनको बाटोहरू छैनन्। हामीले वडा कार्यालयसम्म तत्काल गराबिल गर्न सक्ने र डबल लेनको बाटो त्यहाँ बनाउने भनेर हामीले एउटा नीति तथा कार्यक्रममा ल्याउँदैछौँ। र अरू शाखा बाटोहरूलाई पनि व्यवस्थित गर्नको लागि नालीहरू हान्ने र टोल टोलमा पुग्ने, केही कोही एक दुई ठाउँमा टोलहरूमा पुग्नलाई बाटो बाँकी छ, त्यो बाटो तत्काल हामीले बजेट छुट्याउने भनेर हामीले सल्लाह र वडामा पनि छलफल भइरहेको छ। त्यसको लागि आजदेखि तत्काल नीति तथा कार्यक्रममा छलफल हुँदैछ र तत्काल हामी भोलि गएर यसको बजेट तर्जुमा गर्छौँ र केही छुटेका कामहरूलाई पनि पुरा गर्ने हामीले बाचा गरेका छौँ।
हवस् त, महत्त्वपूर्ण समयका लागि यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ल, धन्यवाद, नमस्कार।